हाम्रो देशको नेताहरूले बुझ्नुपर्ने हुन्छ क्या, यस्तो पानी पर्ने पहिरो जाने सिजनमा पनि उहाँ दाइहरूमाथि दाइहरूले यति राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ है। यस्तो ढुङ्गा झर्ने ठाउँ पनि पानी पर्दा पर्दै पनि दाजुहरूले काम गर्दै हुनुहुन्छ। हेर्नु, यस्तो यस्तो मान्छेहरू, यस्तो देश छ यार, यस्तो देशको नागरिकहरू हुनुहुन्छ यार, तर तपाईँहरू कस्तोमा करप्ट भन्नु त लाज लाग्नुपर्ने यार गाइज यार। ओ रिभर क्रसिङहरू त दुई तिन ठाउँमा रहेछ है, मैले त ख्यालै गरेको थिइनँ क्या। हजुर सानै छ, धेरै ठुलो छैन। अँ ठिक्क ठिक्क छ, सकिन्छ जान। मान्छेहरूलाई डर भइसक्यो क्या, उता कस्तो छ भनेर सोधिसक्यो नि त, किनभने अस्ति त बगाएको हो नि त, त्यही भएर उता कस्तो छ माथि भन्दै हुनुहुन्थ्यो। ए ठिक छ, खासै ठुलो छैन, सकिन्छ भनिदिएको। जोस दिलायो भने नि सक्छन् के मान्छेहरूले। यहाँ मान्छेले गाडी रोकाउनु खोजिरहेको थियो, त्यो मैले यसो हर्न बजाइदिएँ क्या। आमामामामामा, ओए तरियो या तरियो, यही ठाउँबाट यार यस्तो ठुलो भएर आएको थियो, मान्छे बगाइदिएको थियो यार। हेरौँ है केटाहरूले कहाँबाट हाल्दो रहेछ है। Safe ride guys, safe ride. माथिबाटै हाले। आम्मा ल जाउँ, साउथबाट नर्थ गर्नु। ओ ओ ओ ओ ओ यस्तै खाल्टो आएको थियो अस्ति नै पनि। तीव्र गति जीवन क्षति। ल साथीहरू, यहाँबाट चाहिँ धरान चतरा ट्याक्क ट्याक्क जान मिल्छ, इटरी पनि जान मिल्छ है यो चोकबाट। Let's go, let's go, let's go. Too much river crossing guys, too much river crossing. आमामामा, यस्तो है, अहिले त सानो छ, यत्रो ठुलो चट्टानहरू छ यहाँनिर। हेर्नु त, यस्तोमा नि काम गर्दै हुनुहुन्छ क्या। सो हाम्रो देशको नेताहरूले बुझ्नुपर्ने हुन्छ क्या, यस्तो पानी पर्ने पहिरो जाने सिजनमा पनि उहाँ दाइहरूमाथि दाइहरूले यति राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ है। यस्तो ढुङ्गा झर्ने ठाउँ पनि पानी पर्दा पर्दै पनि दाजुहरूले काम गर्दै हुनुहुन्छ। हेर्नु, यस्तो यस्तो मान्छेहरू, यस्तो देश छ यार, यस्तो देशको नागरिकहरू हुनुहुन्छ यार, तर तपाईँहरू कस्तोमा करप्ट भन्नु त लाज लाग्नुपर्ने यार गाइज यार, होइन? आफ्नो ज्यानको बारेमा नसोचिकन होइन, यस्तो अब पानी पर्दा पर्दा ल्यान्डस्लाइड हुँदा हुँदै पनि बाटो बनाउन, बाटो समाउन, बाटो खाल्टोहरू पुर्नको लागि चाहिँ मान्छेहरू काम गर्दै हुनुहुन्छ यार। हाम्रो देश यस्तो देश यार, यस्तो देशमा कसरी यस्तो करप्ट पोलिटिसियनहरू हुनसक्छ भनेर म अचम्म पर्छु भनेर। फाइनली हामी चाहिँ यता यो बारा क्षेत्र चाहिँ आइपुगिसक्यौँ होइन। So here you can see the situation होइन, यो नदी चाहिँ कोशी नदी चाहिँ लास्ट ठुलो भएर आइसकेको छ है। सो अब चाहिँ हामी कता जाने भनेर चाहिँ सोच्दैछु मैले होइन। के छ हौ खबर, के छ हौ खबर, लास्ट पानी पऱ्यो नि त यार। यहाँ बस्नु पऱ्यो एकछिन होटेल दोभानमा यार, त्यहाँ होटेलमा बसौँ एकछिन, चिया चिया खाऊँ, के पाउँछ होइन, अनि मात्रै जानुपर्ने हुन्छ गाइज है। So hello everyone, good afternoon सबैजनाहरूलाई, अल the way from यो चाहिँ बारा क्षेत्र चाहिँ उता जाने हो है। यो चाहिँ हामी चतरामा छ। मैले लास्टै ठुलो पानी परिदियो कि आमामा, यहाँबाट तल हेर्नु न, सिन हेर्नु न, कस्तो डेन्जर छ नि है। ए लास्ट बढेको छ, कोशी बढेर ठुलो भइसक्यो गाइज। हामी चाहिँ यस्तो मिठो लोकेसनमा छौँ अहिले होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँबाट होइन, गाडीहरू गइरहेको छ, बाइकहरू। आमामा कोशी क्या ठुलो भइरहेको छ यार, कोशी हेरौँ न, बवाल ठुलो भएको छ। जानु लागेको थिएँ है, भ्लग स्टार्ट गर्नै लागेको थिएँ, ठ्याक्कै पानी परिदियो कि। पानी परेपछि के गर्नु, हिँड्नु भएन है, रोकिरहेको। एकछिन बसौँ, एकछिन बसौँ, चिया चिया खाऊँ होइन, खाजाहरू खाऊँ, अनि बल्ल जाने हो। मेरो आवाज कतिको सुन्नु भएको छ थाहा छैन होइन, मेरो आवाज सुन्नु भएको छ कि छैन है। मौसम चाहिँ आज पुरै औडा भइदियो के, खत्रै भइदियो यार, सिचुएसनै एकदम डामाडोल भइदियो है। जस यहाँ चाहिँ तलपट्टि पुल चाहिँ बवाल बनाएको रहेछ, पुरै ट्रस ब्रिज हो है। हामीले चाहिँ यहाँ नयाँ नयाँ साथीहरू पनि भेटेको छौँ है। हामी चाहिँ यहाँ चतरा घाटमा आएको थियो है। सो साथीहरू चाहिँ कहाँ इनरुवाबाट हुनुहुन्छ होइन। ल गाइजहरू पनि रमाइलो गर्दै हुनुहुन्छ है। ल अब हामी चाहिँ यहाँ लागेको, take care, have nice time है, बाई बाई। एनक्यु मोटो ब्लग्समा आउँछ, हेर्नु ल। ल साथीहरू, अब हामी चाहिँ यहाँ खाजा नास्ता खायौँ, अब जान लाग्यो। अरू साथीहरू चाहिँ अलिक पछि आउँछन् होइन, म चाहिँ अब हिँडेको यहाँबाट। हाम्रो बाइक त्यहाँ छ, but the sad part is यो मेरो लिभर गार्ड भाँचिएको अघि नै, लिभर गार्ड भाँचियो, केही छैन, अब जाऊँ यहाँबाट है।
Hello everyone, good afternoon सबैजनाहरूलाई, all the way from this beautiful place. कस्तो रमाइलो है। हामी चाहिँ खास फर्किने हो, तर यो जस्ट एउटा यो ब्रिजको चाहिँ एउटा दामी बनाइदिउँ भनेर मात्रै। वा दामी छ यार ठाउँ यार है। ल साथीहरू, अब पानी परेको मौसम छ, हामी उता जाँदैनौँ होइन, हामी चाहिँ अब यता इटहरीतिरबाट घर फर्किने सोच हो हाम्रो। जस यो पुलमा चाहिँ एउटा चलपल राइड थियो क्या। Let's go है, let's go. बवाल मजा आएर है। भिडियो हेर्दै गर्नु होला। Now we are going towards Itahari. आज चाहिँ हल्का अब जङ्गलतिरको बाटो पनि राइड हुन्छ। Don't forget to watch. बाटो हल्का यता रिस्की छ, अलिक केयरफुली नै जानुपर्ने हुन्छ साथीहरू यार। त्यहाँ एउटा भाइले हेरिरहेको थिएँ मुसुक्क हाँसेर। ल साथीहरू, यहाँ देख्दै देख्दै यहाँ पहिरो गइसकेको अवस्था है, लास्ट यहाँ पहिरो गइसकेको छ है साथीहरू। जहिले पनि यस्तो सिचुएसनमा होइन, रोडको यता साइड नच्याप्नु, लेफ्ट साइड नच्याप्नु होइन, राइट साइड च्यापेर हिँड्नु सकभर। कहाँबाट के आउँछ थाहा नै हुँदैन नि त होइन, कहाँबाट यस्तो ढुङ्गाहरू झरिरहेको हुन्छ है, हेरेर हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि यस्तो हेर्दै अब अगाडि नै हेर्नुपर्ने हुन्छ। यहाँनिरबाट जमानामा बाइकसहित बगाएको भन्ने सुनेको थिएँ यार। आमामामा, ओहो, ल अहिले त हल्का ठिक ठिकै रहेछ है। आमामामामा, ओए तरियो यार, तरियो। यही ठाउँबाट यार यस्तो ठुलो भएर आएको थियो, मान्छे बगाइदिएको थियो यार। हेरौँ है केटाहरूले कहाँबाट हाल्दो रहेछ है। Safe ride guys, safe ride. माथिबाटै हाल्यो। आमा, ल जाउँ। कति दिनपछि भ्लग गर्न निस्केको, कस्तो बेग्लै भइरहेछ। यो छेउको यो पनि भाँचियो यार, घाटै माथि घाटा लाग्यो आज चाहिँ। यस्तो रेनी सिजन छ, रेनी सिजनमा राइड गर्नु त मजै आउँछ आउनु त, तर त्यो रिस्क हुन्छ के, कहाँबाट केही झर्दियो भने अर्को आपत फेरि। वाउ, यहाँ सानो झर्ना हेरौँ, झर्ना। ए मा कत्रो यार यो त, यहाँबाट पनि पहिरो गएको रहेछ। Too much landslides happening area दाइ, ए एरिया दाइ रे, एरिया गाइज। ओए मा कसम के हो यस्तो, ढुङ्गै ढुङ्गा झर्ने ठाउँहरू रहेछ नि त यता त, लास्टै ओभर ल्यान्डस्लाइड प्रोन जोनहरू रहेछ, मा प्रोन जोन रहेछ यो त यार। है माथि हेर्दा अगाडि ठोकिदिउँला फेरि। यस्तो ढुङ्गा झर्ने ठाउँहरू रहेछ यार, हेर्नु त। ए यहाँ पनि रहेछ नि त एउटा खोला। Too much river crossing guys, too much river crossing. यस्तो है, अहिले त सानो छ, यत्रो ठुलो चट्टानहरू छ यहाँनिर। हेर्नु त, यस्तोमा नि काम गर्दै हुनुहुन्छ क्या। सो हाम्रो देशको नेताहरूले बुझ्नुपर्ने हुन्छ क्या, यस्तो पानी पर्ने पहिरो जाने सिजनमा पनि उहाँ दाइहरूमाथि दाइहरूले यति राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ है। यस्तो ढुङ्गा झर्ने ठाउँ पनि पानी पर्दा पर्दै पनि दाजुहरूले काम गर्दै हुनुहुन्छ। हेर्नु यस्तो यस्तो मान्छेहरू, यस्तो देश छ यार, यस्तो देशको नागरिकहरू हुनुहुन्छ यार, तर तपाईँहरू कस्तोमा करप्ट भन्नु त लाज लाग्नुपर्ने यार गाइज यार, होइन? आफ्नो ज्यानको बारेमा नसोचिकन होइन, यस्तो अब पानी पर्दा पर्दा ल्यान्डस्लाइड हुँदा हुँदै पनि बाटो बनाउन, बाटो समाउन, बाटो खाल्टोहरू पुर्नको लागि चाहिँ मान्छेहरू काम गर्दै हुनुहुन्छ यार। हाम्रो देश यस्तो देश यार, यस्तो देशमा कसरी यस्तो करप्ट पोलिटिसियनहरू हुनसक्छ भनेर म अचम्म पर्छु भनेर। त्यही हो, अब यो देशमा अब हरेक किसिमको मान्छेहरू छ क्या, हुन्छ हरेक देशमा हरेक किसिमको मान्छे हुन्छ, तर पनि होइन यो देशमा चाहिँ यार राम्रो मान्छे राम्रो ओभरै राम्रो छ, नराम्रो साला खतमै छ क्या है।
त्यस्तै लाउँछ यार मलाई त यार। तपाईँलाई कस्तो लाउँछ कमेन्ट गर्नु होला। यहाँ मान्छेले गाडी रोकाउनु खोजिरहेको थियो, त्यो मैले यसो हर्न बजाइदिएँ क्या। भने जस्तो कुदिराखेन यार बाइक यार। ल साथीहरू, अब हामी चाहिँ यो बाटो इटहरीतिर निस्किन्छौँ। हामी आज धरानतिर पस्दैनौँ होइन। अब टाइम पनि धेरै अब मसँग यहाँ बाँकी छैन, लाइक अब घर पनि टाइममा पुग्नुपर्छ, जहिले रात पारेर हुँदैन होइन। त्यही भएर कस्तो लागिरहेछ तपाईँहरूलाई आजको यताको भ्यू, आजको यताको सिनहरू? I hope तपाईँहरूलाई पनि राम्रो लागिरहेछ होला है। अब हामीलाई त अब घुम्न हिँडेको मान्छे राम्रै लागिहाल्यो। जाने हो दिदी? नजाने? नजाने भए नजाने। बाटोमा यहाँ खाल्टाखुल्टीहरू टन्नै रहेछ यार। ओ रिभर क्रसिङहरू त दुई तिन ठाउँमा रहेछ है, मैले त ख्यालै गरेको थिइनँ क्या। हजुर सानै छ, धेरै ठुलो छैन। अँ ठिक्क ठिक्क छ, सकिन्छ जान। मान्छेहरूलाई डर भइसक्यो क्या, उता कस्तो छ भनेर सोधिसक्यो नि त, किनभने अस्ति त बगाएको हो नि त, त्यही भएर उता कस्तो छ माथि भन्दै हुनुहुन्थ्यो। ए ठिक छ, खासै ठुलो छैन, सकिन्छ भनिदिएको। जोस दिलायो भने नि सक्छन् के मान्छेहरूले। ओ यो हो नि त माया, बाँदरले आफ्नो बच्चालाई धरी होइन छातीमा च्यापेर लिएर बाटो क्रस गराइदियो यार। ए ल साथीहरू, हेलमेटको क्लिप लाउनु चाहिँ कहिले नबिर्सिनु होला है। धरान चतरा रामपुर बेलटार। बाटो हेर्नु न क्या गजबको छ नि बाटो होइन। यो बाटोमा जहिले मैले 100 कटाइदिइरहेको हुन्छु क्या, मलाई मजा लाग्छ यो बाटो कुदाउन। करम खोला पुल। बाजेको पेडा पसल त जताततै फैलिएको रहेछ है। यता हेरे बाजेको पेडा, उता हेरे बाजेको पेडा होइन, यता हेरे नि गेडा, उता हेरे नि गेडा के। वा कस्तो बवाल मौसम आइदियो भने, घाम लगाइदियो नि त। हेर्नु न कस्तो रमाइलो घमाइलो दिन परेको छ आज। तीव्र गति जीवन क्षति। ल साथीहरू, यहाँबाट चाहिँ धरान चतरा ट्याक्क ट्याक्क जान मिल्छ, इटहरी पनि जान मिल्छ है यो चोकबाट। Let's go, let's go, let's go. तर यो बाटो पनि लामै छ यार। सो गाइज, अब चाहिँ हामी जङ्गलै जङ्गलको बाटो जानेवाला छौँ है, पुरै जङ्गलै जङ्गलको बाटो हो। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने do like, share and subscribe the channel you feel the video good है। यो बाटो हिँड्दाखेरि चाहिँ मलाई जहिले त्यो पत्ला जङ्गलको बाटो हिँड्ने जस्तो लाग्छ कि। यो ठाउँमा अनि बाटोहरूमा अलिअलि खाल्टाखुल्टीहरू चाहिँ छ है, एकदम केयरफुल जानुपर्छ। हल्का सुक्खा सुक्खातिरको बाटो जाऊँ न है, सुक्खा सुक्खा बाटो। यो बाटो पनि म जमानामा आएको थिएँ क्या, यो बाटो थाहा त थियो मलाई, तर प्रायः जसो मैले पटनाली खोला पुल रहेछ है यो। प्रायः जसो मैले चाहिँ धरानलाई हल्का प्रमोट गरि नै रहेको हुन्छु नि त, म धरानको भ्लगहरू भिडियोहरू अलि प्रायः जसो बनाइ नै रहेको हुन्छु, त्यही भएर चाहिँ म प्रायः जसो धरानतिरको बाटो जान्थेँ, तर आज चाहिँ म यो बाटो आएँ।
केही नयाँ जाउँ, केही नयाँ ट्राई गरौँ। सबै मान्छेलाई नयाँ नयाँ प्लेसहरू हेर्नु अझै मन हुन्छ नि त। सो कतिलाई यो बाटो थाहा पनि होला नहोला होइन। सो त्यो भएर मैले चाहिँ जोस् भनौँ न मेरो भिडियोको थ्रुबाट चाहिँ अब देखाउन जरुरी सम्झिरहेको छु है। सो सबैजनाले हरेक भित्री बाटोहरू पनि थाहा पाउनुपर्छ। पानी परेपछिको मौसम हो होइन। कस्तो छ गाइस, लेन्स ठिक छ? पानीको त्यो ब्लर त आएको छैन नि लेन्समा? एकछिन पुछिदिउँ न है। I'm sorry for the disturbance होइन, तर जति मिलायो उति आफैले राम्रो हो क्या। वाउ, ल कस्तो दामी देखिन्छ नि त जङ्गल वरिपरिको सिनहरू अनि बाटोहरू यस्तो सोझो हुन्छ नि त प्रायः जस्तो जङ्गलतिरको बाटो चाहिँ, किनभने बाङ्गोटिङ्गो बनाउँदैन नि त। अब वन जङ्गल फडानी गरे पनि एकै साइडबाट चाहिँ अब फडानी गरिरहेको हुन्छ नि त, एउटै लेनमा एउटै प्लेनमा। ब्रेक टेस्टिङ पनि गर्नुपर्छ यार टाइम टाइममा यार, ब्रेक लाग्छ कि लाग्छैन भनेर के। यता चाहिँ सुक्खा रहेछ क्या, यता चाहिँ पानी नपरेको रहेछ क्या, पानी चाहिँ त्यहाँबाट मात्रै सुरु भएको रहेछ पर्नुको लागि। वाह, कस्तो बवाल छ नि जङ्गल होइन। यसैलाई भन्छ है गाइस हरियो वन नेपालको धन। बरु कालो धनभन्दा बरु यस्तो हरियो धनहरू जम्मा गर्नु न गाइस यार होइन। राष्ट्रलाई पनि राम्रो, नेचर पनि राम्रो भइराख्ने होइन, इन्भाइरोमेन्ट पनि यस्तो बवाल भएर आउँछ नि त होइन। एयरहरू पनि एकदम प्योर एयर हुन्छ। आम्बो दाजुले त चर्कै धुवाँ फाल्नुभयो त। अघि नै साला 100 जना पनि मानिरहेको थिएन, अहिले त राम्रै तरिकाले 100 गइरहेछ। समय समय की बात है होइन। त्यस्तै हो कि गाइस, तराईमा गर्मी भइरहेको हुन्छ अनि ठ्याक्क अलिकति पहाडतिर जानु होइन, हल्का फुल्का क्लाइमेट चेन्ज भइरहेको हुन्छ क्या। सो जहिले पनि राइड गर्दाखेरि इस्ट वेस्ट भन्दा पनि नर्थ साउथ नर्थ साउथ गर्नु के। त्यो भयो भने के हुन्छ भने नर्थ साउथ गर्नुभयो भने तपाईँ जति साउथबाट नर्थ गर्नुभयो, ओ यस्तै खाल्टो आएको थियो अस्ति नै पनि। जति नर्थबाट साउथ गर्नुभयो नि उति तपाईँहरूलाई के हुन्छ भने भेरियस पार्ट्सहरू देख्न पाउनुहुन्छ। नडाहा भन्ने ठाउँ रहेछ यो। नडाहा चक्रघट्टी चाहिँ उता राइट जाने रहेछ, अनि धरान चाहिँ यहाँबाट पनि जानु मिल्ने रहेछ, धरान यहाँभित्र बाटो है। अनि अर्को चाहिँ यताबाट काला बन्जर इटरी, काला बन्जर हुँदै हामी इटरी जाने रहेछौँ है यताबाट। ल गाइज ल जाउँ है त, यो भ्लग यहीँ टुङ्ग्याइदिउँ क्या है।